भक्तवत्सल भगवानको। र तपाईहरुलाई पनि त्यस्तो सहयोग गर्ने इच्छा छ भने अगाडि सचिवालय छ, ठिक यस मण्डपको उत्तरपट्टिको भागमा हजुरहरूले त्यहाँ पनि गएर आफूले सकेको सेवा सहयोगको लागि हरेक क्षेत्रहरू छन् सेवा सहयोगको लागि, त्यतातिर पनि गएर आफ्नो भावनाहरू, आफ्ना सञ्चित कर्महरूद्वारा सङ्कलित गरिएका आर्थिक सहयोगहरू हजुरहरूले गर्न सक्नुहुनेछ। भक्तवत्सल भगवानको। अब कथा प्रसङ्गतर्फ अब हामी प्रवेश गरौँ। सती जानुभयो यज्ञमा र सती माता त्यो यज्ञमा पुगिसके पछाडि आमाले त अँगालो मार्नुभयो, छोरी तिमी आयो भनेर भन्नुभयो, हैन? तर भगिनीहरू दिदीबहिनीहरूले धेरै हाँसे, सतीलाई कता कता खल्लो लाग्यो। पिताजीले त छोरी कुशल मङ्गल छ कि छैन त्यो पनि सोध्नु भएन। दक्ष न कछु पुछि कुशलता त। सीताजीलाई देखेर उल्टै उनका सारा कुराहरू अङ्गहरू जल्न थाले। अनि सतीले यसो हेर्नुभयो, पिताजी क्रोध गरिराख्नु भएको छ। एउटा कुरो तपाईँहरूलाई भन्छु है, किनभने नि रामको कथाबाट एक एक कथाका प्रसङ्ग गर्ने हो भने त धेरै ज्ञान मिल्छ। एउटा कुरो म भन्छु तपाईँहरूलाई, मान्छे 24 घन्टा क्रोध गरिरहन सक्दैन। एकचोटि जय श्री राम भनिदिनु सबै।
जय श्री राम।
मलाई कहिले कहिले रिस उठ्छ, तपाईँहरूलाई पनि रिस उठ्छ, सबैलाई रिस उठ्छ, तर 24 घन्टा रिसाउन सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्न। यहाँ हाम्रो भाइ दिनेश भाइले तबला बजाउनुहुन्छ, त्यो तबलालाई चढाउनु पर्छ अनि मात्रै बज्छ। तबला चढाइएन भने बज्दैन, फेरि चढाएको चढाइ पनि गर्नु हुँदैन, चढाएको चढाइ हुन्छ, पड्किन्छ। त्यो तबलालाई चढाउने, त्यो चढाउने घटाउने। त्यसैले यो मान्छेको जुन क्रोध छ नि, मैले भन्दा यो क्रोध भनेको के हो त भन्दा 24 घन्टा क्रोध गर्न सक्दैन, तर 24 घन्टा एउटा काम गर्न सकिन्छ, के? प्रसन्न रहन सकिन्छ। सबैभन्दा ठुलो क्रोध होइन। 24 घन्टै मान्छे हाँसिरहन सक्छ, 24 घन्टै मात्रै मुस्कुराइन सक्छ, तर उसले त्यो भित्र खोल्नु पर्यो, भाव हुनु पर्यो, तर 24 घन्टै रिसाउन सक्दैन। दक्ष प्रजापति 24 घन्टै रिसाउने होइन, जब रिसाए नि भक्तजन हो, त्यो रिसाएको बेला यिनले आफ्नी छोरी आउँदाखेरि कुशल मङ्गल अमङ्गल केही पनि सोधेन, छोरी तिमी आयो भनेर भनेन। त्यसैले सबैभन्दा ठुलो भनेको क्रोध हो। मैले हिजो भने क्रोधको अवस्थामा व्यक्तिलाई बोध हुँदैन। जब क्रोध हुन्छ नि, क्रोधी व्यक्तिलाई बोध हुँदैन। बोध भनेको केही ज्ञान लिन सक्दैन, सबै कुराहरू हराएर जान्छ। हो, यही ज्ञान यहाँ गराउनुहुन्छ। त्यसैले सतीले जानुभयो, जाँदाखेरि पिताजीले एक वचन पनि भन्नु भएन। वरिपरि परिक्रमा गरेर हेर्नुभयो, सबै देवी देवताहरूको आसन छ, सबैको लागि भाग विभाजनहरू गरिएको छ, तर मात्र एउटा देवाधिदेव महादेवको लागि भागै रहेनछ त्यो यज्ञको। सबैभन्दा ठुलो जगतमा दुःख त धेरै हुन्छन्। गोस्वामी तुलसीदासजी भन्नुहुन्छ, याज्ञवल्क्य मुनि भरद्वाजीलाई भन्नुहुन्छ, जगतमा सबै धेरै ठुला अपमानहरू हुन्छन्, तर सबैभन्दा धेरै ठुलो अपमान भनेको आफ्नाले गरेको अपमान हो। त्यो अपमानलाई चाहिँ बिर्सिँदैन। कस्तो लाग्छ है गुरु, ध्यान दिनु होला। आफ्नाले गरेको त्यो अपमान चाहिँ बडा धेरै दुःखदायी हुँदो रहेछ प्यारा भक्तजन। त्यसैले त्योभन्दा पनि अर्को ठुलो अपमान हुन्छ अरे, कसको लागि भन्दा पतिव्रताहरूको लागि। पतिव्रता भनेको के हो फेरि? कुरो बुझ्नु भएन भने घाटा लाग्छ है, तपाईँहरूलाई पनि लाग्छ, मलाई पनि घाटा लाग्छ। के हो पतिव्रता? पतिव्रता भनेको बिहानै उठेर श्रीमानलाई ढोग्नेलाई पतिव्रता भनिँदैन, धर्मपत्नी भनिन्छ, पतिव्रता भनिन्छ। म पतिव्रताको मात्रै अर्थ लाउँ आज। पतिव्रता भनेको के हो भन्दा बिहानै उठेर पतिलाई ढोग्ने, श्रीमान भन्दा अगाडि नखाने, यसलाई पतिव्रता भनिएको छैन। त्यो कहीँ लेखे बिहान उठेर तुलसीको मोठमा पानी चढाउने नारीलाई पतिव्रता। पतिव्रता भनेको के हो त भन्दा पतिलाई जसले व्रतमा राख्न सक्छ, पतिलाई पनि जसले अनुष्ठानमा राख्न सक्छ, पतिलाई पनि जसले धर्ममा जोडाउन सक्छ, उनैलाई पतिव्रता भनिन्छ। त्यसैले सबैभन्दा ठुलो नारीको लागि कष्ट के हुन्छ अरे त भन्दा आफ्नो पतिको अपमान भयो सतीको लागि। आफूले पनि त्यो पीडा, पहिले परीक्षाको पीडा थियो, अब यत्रो पिताजीको यज्ञमा आउनुभयो, त्यो यज्ञमा आउँदा त आफ्ना श्रीमानको लागि भागै रहेनछ, आफ्ना श्रीमानको लागि यज्ञमा भागै रहेनछ।
सतीलाई मेरा श्रीमान हुन् भनेर त्यहाँ भाग नलगाइएको हो भनेर पनि पीर भएन अरे। तर शिव को हुनुहुन्छ त भनेर भन्दा उहाँ त देवाधिदेव महादेव हुनुहुन्छ। तर मेरा बुबाले आज शिवजीलाई चिन्न सक्नु भएन, भोलेनाथलाई चिन्न सक्नु भएन, उहाँले ज्वाइँ भनेर अनादर गर्नुभयो। तर भोलेनाथ जगतका पिता हुनुहुन्छ। जगतः पितरौ वन्दे पार्वती परमेश्वरौ। जगतः पितरौ, रौ शब्द छ, पितर होइन पितरौ भन्छ। त भोलेनाथ दक्ष प्रजापतिले के गरे? ज्वाइँ सम्झेर अनादर गरे। सतीलाई असह्य पीडा भयो, असह्य पीडा भयो। सतीलाई जुन असह्य पीडा भएको थियो त्यो पीडालाई सहन सक्नु भएन। अनि त्यस पछाडि यज्ञकुण्डको छेउमा जानुभयो, यज्ञकुण्डको छेउमा जानुभयो। अति क्रोध, अब आफै क्रोधहरू आउन थाले। क्रोध आउँदा आउँदै सती देवीको शरीरबाट नै अग्नि उत्पन्न भयो अरे। भागवतमा चाहिँ यज्ञकुण्डमा गएर हामफालिन् भनेर अन्य स्वस्थानीमा पनि आउँछ। उहाँलाई हुँदा हुँदै शरीरमा आफै क्रोधाग्निहरू प्रज्वलित हुन थाले। अनि कसैसँग नबोलिकन शिवको निन्दा गर्नुभएको हुनाले सबैको यहाँ स्थान छ, सबैलाई बोलाइएको छ। तर जहाँ शिवजी, जहाँ लक्ष्मीपति हुनुहुन्छ, जहाँ विष्णु भगवान हुनुहुन्छ, सबै बसेको ठाउँमा एउटा देवताको शिवजीको निन्दा भइरहेको छ। यस्तो ठाउँमा बस्नु हुँदैन, यस्तो ठाउँमा बस्नु हुँदैन धार्मिक जनहरूले। त्यसैले आज म अब यहाँ बसेर अब फर्केर पनि म जान्न, किनकि भोलेनाथले भन्नुभएको थियो अब मलाई पहिलेदेखि नै प्रज्वलित भइरहेको छ भनेर। अशोकही जोग अनगिनी तनुजरा भय हो सकल मुख हाहाकार। सतीदेवीले आफ्नो शरीरबाट योगाग्निको प्रज्वलित गरेर त्यही शरीरलाई, देहलाई समाप्त पारिदिनु भयो। बोलो सतीदेवी महारानीको, सती माताको। अनि सतीदेवीको देहत्याग भए पछाडि यज्ञहरू विध्वंस भयो, सारा नष्ट भयो। तर सतीदेवीले प्राण जाने बेलामा, देह त्याग्ने बेलामा, आवाज घट्यो हो भाइ, यसको आवाज बिग्रियो। सतीदेवीले प्राण जाने बेलामा एउटै कुरो भन्नुभएको थियो, के? सती मरत हरे,
सन बरमा
एउटै वर मागेकी थिइन् सतीले, के?
जन्म जन्म शिव पद अनुरागा, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम। तेहि प्राण गृह जाई, जननी पार्वती तनु पाई, राम सिया राम सिया राम जय जय राम, राम सिया राम सिया राम जय जय राम।
सती मरत, सतीले मर्ने बेलामा हरिसँग वर मागेकी थिइन्, के भनेर? जन्म जन्म शिव पद अनुराग, म फेरि जन्म्यौ तर शिवको पदमा अनुराग होस्, शिवका भक्तको घरमा मेरो जन्म होस्, नास्तिकको घरमा होइन। शिवको निन्दा जसले गर्दछ उसको घरमा मेरो जन्म नहोस् भनेर वरदान मागिन्। एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् सबै। एउटा कुरो नि भक्तजन, एउटा कुरो यहाँ पुगे पछाडि तपाईँहरूलाई भन्न मन लाग्यो, एउटामा निष्ठा गर्नु, निन्दा कसैको नगर्नु। हजुर, एउटामा निष्ठा राख्नु, निन्दा कसैको नगर्नु, सबैभन्दा ठुलो धर्म यो हो हाम्रो। अहिले हाम्रो एउटा बानी छ, नराम्रो नमान्नु होला, एउटामा निष्ठा राख्ने, अरूको निन्दा गरिराख्ने। कुनै पनि धर्मले यस्तो सिकाएको छैन। कुनै पनि। रामले शिवलाई अँगालो, विष्णु नारायण भेट्नुहुँदा, शिव विष्णु भेट्नुहुँदा अँगालो मार्ने, यस्तो काम गर्नुहुन्थ्यो। हामी चाहिँ खोइ कसले हामीलाई सिकाएको हो? सबैभन्दा ठुलो अधर्म भनेको यही हो। एउटालाई निष्ठा राख्नै पर्छ, तर निन्दा कसैलाई गर्नु हुँदैन। एउटालाई चाहिँ मान्ने, एउटालाई मान्नु, अरूलाई जान्नु, बुझ्नुभयो नि? सजिलो बनाएको हो तपाईँहरू। हामीले के गर्ने त भन्दा एउटालाई मान्ने, अरूलाई जान्ने। एउटालाई मानेर मात्रै पुग्दैन, अरूलाई जान्नु पनि पर्छ।
त्यसैले सतीले जन्म जन्म शिव पद अनुरागा, सतीदेवी यही भन्नुहुन्छ, हे भोलेनाथ, हे हरि, मेरो भोलेनाथसँग जन्म जन्मान्तरमा सम्बन्ध होस्। अनुराग, राग, अनुराग, एउटा राग हुन्छ, एउटा अनुराग हुन्छ। पद अनुरागा, रागमा स्वार्थ हुन सक्छ भक्तजन, रागमा स्वार्थ हुन सक्छ, तर अनुरागमा स्वार्थ हुन सक्दैन। अब जब सतीदेवीले देहत्याग गरिन्, सिधै उनको अब जन्म भयो। बडा आनन्दको कथा अब आउँदैछ है। जब ते उमा शैल गृह जाए, सकल सिद्धि सम्पत्ति तहाँ छाए। जुन दिनदेखि सती महारानी प्राण जाने बेलामा शिवको घरमा जन्म होस् भनेर प्राण त्याग गरेको हुनाले उहाँको जन्म भयो शैल गृह। हिमाञ्चलका घरमा गएर उनकी पत्नी मेनका हो, यी मेनकाको गर्भमा आएर बसिन्। गर्भ परिपूर्ण भए पछाडि कोखबाट यिनको जन्म भयो, जसको नाम भयो पार्वती। बोलो पार्वती माताको। हेर्नुहोस् आमा दिदीबहिनीहरूलाई म भनिदिन्छु, 7 महिनामा जसले छोराछोरी 9 महिना 10 महिना कि त 7 कि त 12 साह्रै धेरै ठुलो भाग्यमानी हुन्छन् ती सन्तानहरू। तपाईँहरूले पाउनु भएको छ कि छैन? 7 महिनाका, 12 महिनाका, 12 महिनाका आद्य जगतगुरु शङ्कराचार्य 12 महिनामा जन्मिनु भएको थियो। पृथ्वीनारायण शाह 7 महिनामा होला सायद, 7 महिना। गोस्वामी तुलसीदासजी जुन हामी कथा सुन्दैछौँ नि, उहाँले रचना गरेको यो, उहाँ पनि 12 महिनामा जन्मिनु भएको थियो। चाहन्छु नि हुँदैन, एकचोटि जय श्री राम भनिदिनुहोस्। अहिले त 9 महिना थाम्न गाह्रो छ, 12 महिना कसले पुर्याउने। जय श्री राम फेरि पनि भनिदिनुहोस् एकचोटि, होइन? बडा गाह्रो समय छ। त्यसो भएको हुनाले पनि यहाँहरूलाई मैले वर्णन गरेँ र पनि त्यो समय त्यो अवसरमा जन्मेका महापुरुषहरू चाहन्छु नै थिएन, साधारण होइन। अब आवाज बेला बेला आफै दबिन्छ बाबु, अलिकति मोनिटर दियो। अब यस पछाडि सतीको जबदेखि जन्म भएको थियो पार्वतीको रूपमा, अनि पार्वतीको रूपमा जब उहाँको जन्म भएको थियो र पार्वतीको जन्म भइसके पछाडि के के आयो अरे त भन्दा, किनकि उहाँ त साक्षात् शिवकी शक्तिको रूपमा हुनुहुन्थ्यो। शिवको शक्तिको रूपमा भएको हुनाले उहाँले जुन दिनदेखि पाइला राखिदिनु भयो भने त्यो दिन पाइला राखेका दिनदेखि त्यो घरमा के भयो अरे त भन्दा सकल सिद्धि सम्पत्ति तह छाए। सकल सिद्धि सम्पत्तिहरू आफै पछाडि लागे अरे। भक्तवत्सल भगवानको आश्रमहरू सुन्दर हुन थाले, पाहुनाहरू आउन थाले, अतिथिगणहरू आउन थाले। एउटा कुरो भनिदिउँ, सन्तानहरूको कारणले पनि घरमा सन्तहरूको आगमन हुन्छ है, याद गर्नुहोला, यो चाहिँ याद गर्नुहोला। तपाईँका घरमा असल सन्तानहरू आउन थाले, अलिकति कम्ती गर्नु, र तपाईँहरूका घरमा सन्तहरू आउन, सन्तानहरू असल हुन थाले भने सन्तहरूको आगमन हुन्छ। नभए मैले धेरैको देखेको छु, मान्छे यति तनावमा हुन्छ, यति क्रोधमा हुन्छ, अलिकति क्रोध भयो भने आएका मान्छेलाई पनि अहिले हुँदैन र भन्नुहुन्छ मान्छे। त्यस्तो पनि समय आइसक्यो। हेर्नुहोस्, त्यसो भएको हुनाले हामीले के सोच्नु पर्यो त भनेर भन्दा, दिन आएका साधु सन्त अथवा कोही माग्ने भिक्षुकहरूलाई पनि निराश बनाएर त कहिले पनि फर्काउनु हुँदैन। अरे कोही जोगिनी माग्न आयो भने कमसेकम बाबा पानी पिलाउनुहोस्, अहिले म सक्दिनँ भन्दा भइगयो नि, टाढै गर्नुपर्छ र। जय श्री राम एकचोटि सबैले भनिदिनुहोस्। अरे बाबा आउनुहोस् गर्नु, मान्छे आउने बित्तिकै दिनु पर्यो। यही भाव त सबैभन्दा गलत भाव हो। यो भावले गर्दाखेरि नि तपाईँलाई एक दिन साह्रै नराम्रो दलदलमा गएर फस्नुहुन्छ। हामी गृहस्थी हौँ, के छ र दिनुपर्ने? बाबा आउनुहोस्, एक बेला पानी पिलाइदिनुहोस्, एक गिलास सर्बत गराउनुहोस्, छैन भने हात जोड्न त पाइयो नि, त्यसै भइगयो नि, किन चिडिने, किन नराम्रो हुने हो। त्यसैले यहाँनिर जबदेखि पार्वतीको जन्म भयो त्यो दिनदेखि त आश्रम नै हरियाली, फुलहरू, फुलका थुङ्गाहरू आफसे आफ सुन्दर फुलहरू फुल्न थाले। त्योदेखि त हरियाली अझ पर्वतहरू भए, सबै भेट्न आउन थाले। किन भन्दा सकल सिद्धि तहाँ जाए। हिमालयको घरमा सतीले देहत्याग गरे पछाडि पार्वतीको रूपमा जन्मे पछाडि सारा सिद्धिहरू लिएर आएकी थिए। 10जना छोरो अनि एउटा छोरी, बुझ्नुभयो नि, 10वटा वृक्ष एउटा छोरो, यस्तो शास्त्रले भनेको छ। 10वटा वृक्ष काट्नुभयो भने एउटा वृक्ष लाउनुहोस्, नभए एउटा छोरो मारेको पाप लाग्छ। एकचोटि जय श्री राम भनिदिनुहोस् सबैले। याद गर्नु होला, तपाईँले 10वटा वृक्ष काट्दै हुनुहुन्छ भने एउटा वृक्ष लोप्नुपर्छ, नभए पाप लाग्छ। शास्त्रले यो भनेको छ। यी यी हाम्रा अझ यो त माता शताक्षी भगवती शाकम्भरी देवीले साग उत्पत्ति गरेर प्राणीहरूलाई रक्षा गरेको भूमि हो, हरियाली बनाउनु भएको छ यो क्षेत्रमा। त्यसैले एउटा पनि वृक्ष हामीले हो अब काट्नुपर्छ, समय अवसर आए पछाडि वृक्षै काट्नु हुँदैन, अब हरेक कुराहरू हुन्छन्। तर तपाईँहरूले वृक्षहरू आफ्नो जन्मदिन पऱ्यो कुनै दिन वृक्ष रोपिदिनुहोस्, त्यस्ता कार्यहरू गर्नुहोस्। त्यसैले यहाँनिर यही वर्णन गर्नुभएको। अब सती पार्वतीको रूपमा जब त्यहाँ पुगेकी थिइन्, पुगिसके पछाडि सकल सिद्धिहरू सकल साधनहरू लिएर माता पार्वती त्यहाँ जन्मिसक्नु भएको थियो हिमाचलको घरमा। 1600 गिरिजा गृह आए। यति राम्रो पर्वत शोभायमान भइरहेको थियो, अत्यन्त आनन्दको उत्सव भइरहेको थियो। सती पार्वती दिनानुदिन बढ्दै बढ्दै गइरहेकी थिइन्। यति सुन्दरी थिइन् अरे, उनको रूपको वर्णन नै गर्न मसँग शब्दै छैन भन्नुहुन्छ गोस्वामी तुलसीदासजी। मसँग यिनको रूपको बारेमा व्याख्या गर्ने मसँग कुनै दोष लगाउने ठाउँै छैन पार्वतीमा। यति सुन्दरी हुनुहुन्छ उहाँ, सकल गुणहरू रहेका छन्, सकल कुराहरू रहेका छन्। र एक दिन यिनै हिमालयको घरमा देवर्षि नारदजी वीणा बजाउँदै बजाउँदै के गर्नुभयो, आइपुग्नु भयो र आमन्त्र वीणाम नयन भनिन्छ। देवर्षि नारदजी त सबैतिर परिभ्रमण गर्दै गर्दै जानुहुन्छ। नारद समाचार सब पाए, नारद ऋषिको समाचार पाउनुभयो। के गरेको? वीणा बजाउँदै आउनु भएको छ। के भन्दै?
श्रीमन नारायण नारायण नारायण
नारायण भजमन नारायण
नारायण नारायण श्रीमन नारायण
नारायण नारायण नारायण भजमन नारायण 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 श्रीमन नारायण
नारायण नारायण
भजमन नारायण नारायण नारायण।
नारायण।
नारदजीले वीणा रट्दै आउनुभयो, बजाउँदै बजाउँदै आउनुभयो। अनि पर्वतराजले उठेर स्वागत सम्मान गर्नुभयो। अनि स्वागत सम्मान गर्नुभयो। त्यस पछाडि कुशल मङ्गल सोध्नुभयो र एउटै कुरो अब यहाँनिर प्रस्तुत भयो के प्रभु, मेरो घरमा एउटी छोरी छिन्, उनको यसो चिना टिप्पण हेरिदिनुहोस् न, के कस्तो भाग्य लिएर जन्मेकी छिन्। हामीलाई पनि कौतूहल हुन्छ नि छोराछोरी हुर्किन बढ्न थाले पछाडि। एउटा कुरो भन्छु, आमा बुबाले जन्म मात्रै दिने हो, भाग्य आफ्नो ठाउँमा हुन्छ। बुबा आमाले भाग्य बनाइदिने होइन। कसैका मातापिताले छोराछोरीको भाग्य बनाइदिन सकिँदैन, जन्म दिने हाम्रो काम हो। मेरो घरमा जन्मिएकी एउटी छोरी छिन्, ती जन्मिएकी छोरीको भाग्य के कस्तो रहेको छ त्यसको बारेमा फलादेश गरिदिनुहोस् भनेर देवर्षि नारदजीलाई हिमालयले जब सोधे, अब पार्वतीको भविष्य वर्णन गर्नुहुन्छ, के कस्तो छ उनको, कोसँग विवाह हुन्छ, कति गुणहरूकी खानी छिन्, यसको सारा ज्योतिष भाग्यको निदान गर्दै हुनुहुन्छ। भक्तवत्सल भगवानको समादरणीय भक्त सज्जनहरू, एकचोटि म फेरि पुनः यहाँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छु।
जय।
केही दाता महानुभावहरू पाल्नु भएको छ र दाता महानुभावहरूलाई बेला बखत उहाँहरूका नाम पनि लिनुपर्ने हुन्छ हामीले। र तपाईँहरूले 5000 भन्दा माथि दान दिनुभयो भने यहाँहरूलाई सम्मानपत्र सहित।